आज हामी के के किन्छौँ, के के गर्छौँ सब भिडियोमा आउँछ है गाइजहरू। मेरो चाहिँ कुन हो त भरे मेरो लक तपाईँकोमा जान्छ। पैसा पाइसकेको छु म। आफै ओपन हुन्छ है गाइजहरू।
अटो A1 हो।
आज अरू के लाउने भन्नु न।
अब टमाटर हाल्नु पर्यो। आमामामामामामा,
हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। आज चाहिँ म ठ्याक्कै यतापट्टि बस्नु पाएर भिडियो पनि गर्नु पाइरहेको छु। अनि आज हामी के के किन्छौँ, के के गर्छौँ सब भिडियोमा आउँछ है गाइजहरू। वेट गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। यो के राखेको नर्सरी राखेको हो?
बिरुवा किनेर लगेर रोप्ने होला।
ऊ हामीले अनि यहाँ के त्यो हाम्रो बारीमा के रोप्नु मिल्छ? यो काँक्रा रोप्नु मिल्दैन?
यो साग चाहिँ लगेर रोप्नुपर्छ।
यो लो साँच्ची नै लगेर रोप्यो भने त हुन्छ त यार, खान मिलिहाल्छ त यार।
यो त रायो साग होइन
यो रोप्यो भने त है। त्यो हामीले लगेकोमा कति भन्छ?
है, अब अर्को हप्ता आउनुपर्छ।
अर्को हप्ता होइन नि, यो ठ्याक्क रोप्ने बेला भएको रहेछ हौ रेवत दाइ।
यस्तो यहाँ सधैँ राख्छ भाइ, यही हो जहिले एनी टाइम हो कि। लगेर माटो त बनाउनु पऱ्यो नि त यार, माटै बनाएको छैन।
ए अँ है।
भोलि गएर माटो बनाऊ।
सो हाम्रो चाहिँ कम्पनीभन्दा छेउमै एउटा जमिन छ खाली, त्यहाँ चाहिँ अब खेतीपाती गरेर अब सागसब्जी रोपेर खान पनि सकिन्छ।
किन बनाऊ
हामीले फर्सी रोपेको छौँ, फर्सी चाहिँ धेरै ठुलो भइसकेको छ। अस्ति केटाहरूले धेरै मिहिनेत गरेर रोपेको, त्यो भिडियो पनि छ होला मसँग त फर्सी रोपेको, त्यो पनि राखिदिन्छु यहाँ रहेछ भने। अब हामी एकदमै खेतीबारीमा चाहिँ कोरियामा आएर पनि कृषि क्रान्ति, नेपाली कृषि क्रान्ति गर्ने योजनामा छौँ हामी। यो के देखा त हो नि, यहीँबाट हो, आउन्न ट्याक्कै यहाँ पैसा आउँछ, उसले पैसा गन्दैछ।
होइन ल। पैसा धन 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 धन
अलिक पर गएर खिचिदिनु ल, मैले पैसा झिकेको एउटा।
ल
अब यहाँ पैसा गरिसके पछाडि यसले क्यालकुलेसन गरेर दिन्छ हामीलाई, दिँदैन त यार। ल कार्ड, यहाँ चाहिँ हाम्रो ब्यालेन्स कति छ भनेर एकचोटि दियो।
ओपन भइसक्यो।
अब यहाँ पैसा झिक्नुको लागि ट्याक्क पैसा पाइसकेको छु म।
पैसा
अब यतिले त कति आउला त यार, यतिकै छोडिदिउँला म।
चेक मैले बिर्सेँ क्या त्यो बाटो। एकछिन ल,
यहीँबाट हो।
यहाँ तल हो यो चेक कुन चेक
सो अब हामीले पैसा सैसा झिकिसकेको छौँ। वोन भनौँ न, वोन अब नेपाली पो पैसा होइन, कोरियाको त वोन हो।
10,000 वन होइन,
10,000 वोन झिकेको छौँ। अब यहाँ चाहिँ मान वोन भन्छ 10,000लाई, त्यस पछाडि नेपाली चाहिँ 1,000। अब हामी लोटो काट्नको लागि जाँदैछौँ।
गाडी परिहाल्छ।
यस्तो बिच बाटै बाटो हिँडिदिइहालेको यार दाजु यार। पुरा यो फोन यसरी बोकेर हिँडेर होला सबै मान्छेले हेर्दो रहेछ।
छिर्ने थियो क्या लोटोमा।
अब चाहिँ म खतरा एउटा नकिनिकन भएन। यो अलिक परबाट गएको थियौँ कि यहीँबाट गएको हो?
त्यो लोटोमा टाढा पुरानो गएको, यहाँदेखि तल्लो जस्तो लाग्यो।
पुगिहालिन्छ नि, त्यही पट्टिको रोड त हो हुन त।
आज लोटो छ नि आमामा होइन,
तर यार कतिचोटि भइसक्यो काटेको, एकैचोटि परेको छैन यार। मलाई त के भएको,
मलाई चाहिँ
सुरुमा मेरो यस्तो भएको थियो होइन, ओछनको काटेको थिएँ, ओछनै परेको थियो होइन।
म चाहिँ आज लोटो काट्ने हो, जति हो होइन परेपछि नेपाल चलिदिने हो होइन। अब मेरो नेपाल जाने नजाने डिसाइड चाहिँ आजको लोटोले गर्छ।
मैले अस्ति कति सुरुमा काटेको बेला मलाई ओछन परेको थियो होइन, अनि त्यो ओछन मैले साटेन नि त, त्यहाँदेखि ब्याडलक लागेर होला यार अहिले त ओछन पनि पर्दैन, केही पर्दैन क्या। तर अब आज त पर्छ होला नि त, जे होस् कतिचोटि भइसक्यो काटेको आजसँग त।
अहिले त मलाई
के चाहिँ?
यहाँ बिरुवाहरू
ए यहाँ पनि पाउँदो रहेछ त बिरुवाहरू। ओ यो के के को बिरुवाहरू हो यार? ओरेको त काँक्राको बिरुवा त यहाँ पनि पाउँदो रहेछ त।
यो लोटोको
ओ के ढिलो भयो हामी?
लोटो छ त ओपनै।
ल लोटो किन्नको लागि हामी आइसकेको छौँ। अब चाहिँ यहाँ सबैजना लोटो किन्दै हुनुहुन्छ। माग्नु न त। हामी चाहिँ दुईवटा किन्दैछौँ, एक एक करोडको।
यो हाल्नु पर्यो नि
हाल्दैन, म कसरी हाल्ने र?
बढी
सो यहाँ चाहिँ अब आफूले किन्न पनि मिल्छ यसरी लेखेर उहाँहरूले जस्तै, र हामी चाहिँ अब त्यसरी किन्दैनौँ। हाल्नुभयो? यो मेरो हो, खै म हाल्छु न त। यो त मेरो त फेरि नेपाल जाने डिसाइड गर्ने भनेको होइन तपाईँले।
मेरो त परिसक्यो सिप। भाइको नम्बर कतिको लक छ
मेरो चाहिँ कुन हो त भरे? मेरो लक तपाईँकोमा जान्छ र तपाईँको मेरोमा परेको चाहिँ तपाईँ।
तिम्रो नम्बर कति रहेछ भनेपछि 5 7 12 13 16 17। अरे यो त यसमा त फिक्स हो नि त।
ओ योभन्दा पनि एउटै नम्बरहरू धेरै भएको पुरा परेको देखाएको थियो त यार।
अनि त्यो आफूले काट्दा भयो त, त्यो आफूले काट्दा भयो त।
ए
मेरो त कस्तो अल्टर नम्बर परेछ यसमा त फिक्स पर्दैन यार।
किन हौ?
3 24 25 32 33 42 7 3 17 18 19 30 32 33।
ओइ सात धेरै परेको छ यार, पक्कै यसमा चाहिँ छ यार। ख्याल ख्यालमा यहाँ लोटो पनि रेगुलर पो किने आउँदैछ त है। हामी त कोही जत्तिकै हुन आँट्यौँ यार। हाम्रो एउटा कम्पनीमा खिसुक्सामा चाहिँ एउटा भियतनामको साथी छ, अनि उसले चाहिँ हप्तै पछि
यो हप्ताको लागि
सामानको एकैचोटि चाहिँ लोटो किन्छ। अनि एकदमै त्यो लोटोप्रति चाहिँ एकदमै के भन्ने उ त्यो के। अनि यो चाहिँ हाम्रो बस चढ्ने ठाउँ हो, यो परतिर देखिराखेको। हामी कहीँ जानु पऱ्यो भने चाहिँ यहाँ आएर बस वेट गर्ने, त्यस पछाडि बस आउँछ अनि चढेर जाने। सधैँ अब यो सपिङ गर्ने ठाउँ आइपुग्यो।
यो के बाहिर राख्नु कि लिएर जानु हो यो
के चाहिँ
खोसी
त्यो त यार बाहिर त बाहिर राख्नुपर्छ, तर कहाँ राख्ने यार? एक ठाउँ साइडमा राखिराख्नु न। म यो सामानहरू लोड गर्छु, तपाईँले भिडियो खिच्नु ल आज।
हो? ल
एक ठाउँ राखिराख्नु न अलिक बाहिर कहाँ।
कहाँ राख्नु त? यहाँ हावाले उडाउँदैन?
भिडियो दामी खिच्ने तपाईँले आज।
ल
म सब सामान लाउँछु।
ल म आज भिडियो खिच्नु पर्ने हो।
अब हामी सामानको लागि चाहिँ तपाईँको नङ देखिएन ल।
ल अब सुरु भयो।
अब हामी सामान लिनको लागि चाहिँ यो हाम्रो गाडी लिएर जाँदैछु म। अब यहाँ टक्क चढिसकेपछि यही बाटो होइन, यो चाहिँ आफै ओपन हुन्छ है गाइजहरू। टक्क आफै ओपन हुन्छ।
अटो आमा भित्र त क्यामेरा त कस्तो राम्रो आयो नि त।
एउटा केबाट सुरु गरौँ?
अब हामी त केबाट सुरु गरौँ हो?
तपाईँ भन्नु मात्र ल, म टक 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 हालिहाल्छु, तपाईँ भिडियो मात्र खिचिहाल्छ।
ल
आज चाहिँ रेवत दाईको काम भनेको भिडियो मात्र खिचाउने हो, भरे हेर्नुपर्छ रेवत दाईले कस्तो चाहिँ खिच्नु हुँदो रहेछ।
यो के हो हुनु चाहिँ
त्यो क्यामेरा चाहिँ सिधा गर्नु, त्यो हो, हामीले खाँदैनौँ सुन्तला स्टाइलको बिहान काटेर खाँदैनौँ, त्यो तल दिन्छ नि, त्यही हो क्या।
सुन्तला हो र जामिरो। यो चाहिँ भरे लिएर जानुपर्छ एक झोला।
दिनेश सरले के भनेको छ, म्यासेज गर्नुभएको छैन?
तिमीलाई छ अरे हौ, मलाई त हेरेको छैन। हो
अरू के लाउने भन्नु न।
अब टमाटर हाल्नु पऱ्यो भाइ, त्यहाँ टमाटर छैन, सकिएको छ।
यो टमाटर कति छ यार? अनि गोविन्दाको
हिसाब गरेर हाल भाइ। टमाटर भनेपछि तिमीले दिनको दुईटाले हिसाब गर्नु छैन हौ, हिजो सकिएको।
ओइ गोविन्दाको रुममा छैन?
अलिक ओइ भाइ टमाटर हाल्दा नि अलिक काँचो काँचो चाम्रो चाम्रो खालको हाल्नु ल। अब हाम्रो चाहिँ रमेश सरले उहाँ टमाटर हाल्दै हुनुहुन्छ, धेरै न 13वटा टमाटर चाहिन्छ हामीलाई,
एक दिन, दुई दिन, तिन दिन,
बेला बेला खाइन्छ एक्स्ट्रा।
तिनवटा, कतिवटा लानु? 6जना भयो,
हाल न 12वटा जति।
8जनाले पुग्छ हो?
कसरी होइन, बेला अर्को मासु पनि एक्स्ट्रा लगिन्छ नि त, पुग्छ।
होइन पुग्छ अरे होला, टमाटर छ पनि होला कि।
ल क्यामेरा त नि आम्मा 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 आम्मा, आज त यो बोलेको चाहिँ काट्नु नि, म बोलेको
अब यसरी टक्क जोतिसकेपछि चाहिँ हाम्रो
ट्याक्क टमाटर। फोक्सुङ्गा त राम्रो रहेछ त, नलगौँ।
कति भयो?
अनि यो हात त अरट्टै भएर मर्ने रहेछ नि त मान्छे त।
खोइ आज चाहिँ पक्रिनु न यार,
म त फेरि कोरियनहरू त नि
के भयो यार, हाम्रो यहाँ सामान दिएर मेसिन नै बिग्रियो।
के भन्छ, सोल्टीलाई पनि फोकस गरिदिउँ न हल्का।
यहाँ हाम्रो चाहिँ सामान के भयो यहाँ, तौली नै बिग्रेछ। अनि यहाँ फेरि यहाँ उहाँको हुनुहुन्छ
हामी त नि हामीले चाहिँ फेरि किनेपछि नि एउटा न एउटा चिज त भइहाल्छ, स्टिकरै सकिएछ होइन।
सकेछ। टमाटर चाहिँ एकदमै दामी हुन्छ यहाँको, हेर्दै यति पाकेको यस्तो दामी हुन्छ कि खाइहाल्नको लागि चाहिँ, जस्तो अब धेरै दिन राखेर खानको लागि चाहिँ त्यति राम्रो नभए पनि खाइहाल्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। क्यामेरा चाहिँ सिधा गर्नु न दाजु, म भरेको र हेर्छु है भिडियो कस्तो।
क्यामेरा त भाइ क्यामेरा त नि सकियो नि। यो अनि तिम्रो थाम छ, यो पुस गरेर प्ले गर्नु मिल्छ मिल्दैन?
मिल्छ तर त्यस्तो नगर्नु न, खिच्नु न। अब यहाँ कति 20 मिनट त हुन्छ होला हामी धेरै भनेको।
ल बढौँ। अब तिमीले टमाटर पछि खोर्सानी हाल्नु पऱ्यो भाइ, खोर्सानी ट्याक्क खोर्सानी खोर्सानी यतापट्टि रहेछ प्लास्टिकमा, म लिएर आउँ।
खोर्सानी छैन है हाम्रो, म गइहाल्छु त, तपाईँ भन्नु मात्र नि यार, दाजुलाई के दुःख यार।
ल ल यो प्लास्टिकको लगाउँ, पोलिथिनको अलिक रातो रातो भएको हो त्यो
क्याप्सिकम लाने कि नलाने यार?
पर्दैन हौ क्याप्सिकम, त्यो पिरै हुँदैन हौ।
यो त यो पो राम्रो छ जस्तो त खोर्सानी त, यो पिरो हुँदैन,
ओहो टली उता
यो पिरो हुन्छ।
अँ त्यो रातो अँ
अनि यो बिग्रेको कस्तो छ त? ठिक छ
ठिकै हुन्छ, 2 दिनमा खाइसकिन्छ त।
क्वालिटी? ल एउटा हाल्ने त होला नि।
राइट अँ त्योभन्दा बढी सकिँदैन पकाउनु।
त्यसपछि हामी
अब हामी डाइरेक्ट भनेको एउटा साग हाल्छौँ।
यो साग खिच्छौँ। साग कुन हाल्नु, कुन मिठो होला?
हो त्यो मिठो छ, फ्रेस छ, उताको फ्रेस छ होला एकैछिन।
यो
ल हो त्यो चाहिँ फ्रेस छ हाम्रो साग।
ल
ल अगाडिबाट चाहिँ खिच्नु पर्ने रहेछ नि त।
अलिकति उ त्यो गर्दै खिच्नु।
ओ यार उयो गर्नुपर्छ भाइ, उयो आलु लगाउँ आज अलिकति, धेर पर्दैन।
के आलु? आलु अस्ति कति छ यार?
अँ
आलु कति छ यार आलु?
आलु ठ्याक्क मिलाएर हालौँ कि, मकै रहेछ नि त रमेश भाइ। आम्मा आम्मा आम्मा, यो चाहिँ हाम्रो फेरि
मकै त नलगाउँ यार, मकै नि अनि अस्ति पनि गुलियो न गुलियो भएर अनि
के हो, अस्तिको आलु गुलो भयो।
म अस्तिको मकै कति गुलियो थियो, दिनेशले नि कसरी किन्यो हालेको भनेको।
अँ
कति केजी लगाउँ आलु?
किन नलग्ने त्यो आलु, ए त्यो मकै
मकै त नलगाउँ होला नि। योभन्दा दामी दामी आलु चाहिँ हामी नेपालमा त्यत्तिकै उयो गरिराखेको हुन्थ्यौँ।
भनेपछि 19 रुपियाँ दाना पर्दो रहेछ नेपाली,
यो
एउटा दानाको 19 रुपियाँ। त्यो चाहिँ कसरी थाहा भयो भन्दा उता लेखिरहेको छ नि त।
यति बोक्दा हुन्छ है, भोलि बसौँ न हुन्छ त।
अँ पुग्छ दुई साग त। ल हामीले चाहिँ यो ट्याक
3430, 3430 भनेको यो 3430 भनेको कति भयो?
300 उयो पर 334 रुपियाँ।
334 रुपियाँ भयो। भनेको नेपालमा हामी आलु कति,
ओ my गड, प्याज पनि रहेछ नि त मेरो भाइ।
नेपालमा आलु हामी कसरी खान्थ्यौँ भने अब महँगोमा पनि 80 रुपियाँ, सस्तोमा 50 रुपियाँ। प्याज चाहिँ यति भयो त।
ल लसुन त यस
ओइ बन्दा त भर्खर मात्रै हामीले एकचोटि मात्रै खायौँ, दुईवटा छ कि छैन बन्दा?
कहाँ छ भन्दा छैन नि।
बन्दा हाल्ने मात्रै लगाउँला तर,
ल
किनभने अस्ति काटेको दुई थाक मात्रै खाँदैछु नि त ठुलो बन्दाबाट।
ल ल ट्याक्क हामीले भन्दा अदुवा लगौँ होला, अदुवा पनि फेरि प्लास्टिकमै हाल्नुपर्छ ल।
अदुवा
ए छोडिदेऊ कि लगौँ
त छैन यार।
छैन?
तपाईँ भिडियो मात्रै ड्याङ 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 हान्नु न, म त यो काम पनि म काम त म गरिहाल्छु नि यार। अदुवा त यार हाम्रो बारीमा त पहिला यस्तो धेरै हुन्थ्यो होइन, हामी के मलाई पहिला फेरि बच्चामा अदुवा मनै नपर्ने हो, कसम फ्याँकी पो दिन्थेँ म त यार अदुवा पऱ्यो भने त। त्यो
भयो होला हौ, भयो होला हौ मेरो भाइ।
तिनवटा त हाल्नु न।
हो ल
पनि पर्छ।
म त यो त नि अदुवा अब हामीले के लग्नु पर्यो?
यो त आलुभन्दा महँगो पऱ्यो नि त।
पऱ्यो त, पऱ्यो त, यो त महँगो हो नि त। धनियाँ हालौँ होला हौ भाइ एउटा।
धनियाँ हाल्छौँ हामी अब। तेल चाहिँ के छ हौ रे दाइ?
तेलको अवस्था नाजुक छ यार।
तेल लानुपर्छ।
अँ
एकछिनमा लगाउँ है त्यहाँ पछिल्लोबाट।
ल, यो के हामी नयाँ टेस्ट खाउँ त यो अझै?
के यो त अनि अस्ति लगेको त एकचोटि हामीले
200 तर बिग्रेको रहेछ नि त। ओ my God, सिमी रहेछ नि त मेरो भाइ, एउटा हालौँ न।
सिमी चाहिँ लगाउने यो
अँ अलिक परबाट देखाउनु पर्यो एकछिन, तिमी त्यहाँ बस त।
तपाईँलाई त्यस्तो साह्रो मेहनत पनि गर्नु पर्दैन कि, यसो देखाउनु न।
होइन सिमी चाहिँ भयो भएन,
सिमी भइसक्यो त। यो लाने कि अर्को लाने त?
यही लगाउँ होला हौ। यो ओ यो सिमी हो कि होइन हेर त भाइ।
ल यही लगाउँ न त। अब यो त अनि कस्तो, यसको त डाँसलाई डह्रो न डह्रो छ त यार।
अन्त सिमी होइन जस्तो लाग्यो यार त्यो त मलाई।
यो चाहिँ हो त, यो त झन् उ त्यो हो नि,
भयो भयो नलगाउँ, यो सिमी होइन यार, कहिले नखाएको,
पैसाको नाश हुन्छ, त्यही भएर हामी लाँदैन। दुध त लगाउँ एउटा है।
तेल बेसी भयो। अँ
हेर त हामीले लगेको दुध अस्ति यही होइन, तर अस्ति सानोबाट लग्नु भएको थियो है।
अँ यही हो, डेट हेर है भाइ,
डेढ त यसको त एक वर्षै छ नि यार।
भइगयो त।
ल यो चाहिँ दुध हामी अब कहिलेकाहीँ फुटबल सुटबल खेलेर इनर्जीको लागि
खै ल दही नलगाउँ, दही नलगाउँ भयो
नलगाउँ यस्तो है।
केटा। अनि गोविन्दले के भनेको छ?
गोविन्दले फोन गरेको उठाएन, म्यासेज गरेको छु, गर्छ होला है। सकियो सपिङको। अब बिलमा पैसा कति कति भर्यो, कतिको सपिङ गऱ्यौँ भनेर चाहिँ म एकछिनमा देखाउँछु। लगभग लगभग अब सामान सपिङ चाहिँ हामीले सकिसकेको छ। अब हामी यहाँ ट्याक्सी स्ट्यान्ड जाँदैछौँ।